ल है साथी हो, फेरि पनि म तपाईसँग लाइभ लिएर आइरहेको छु है। अहिले चाहिँ म जुन चाहिँ बाटो चाहिँ खोलियो, तर खोलिएर चाहिँ अहिले फेरि तपाईँको टिस्टा खोला सबै यहाँ बाटोमा आइसकेको छ। यो रवि झोडा डल्लै टिस्टा खोलाले पुरिसकेको अवस्था। दर्शक पनि तपाईँहरू हेर्नुहोस्, यहाँनिर टिस्टा खोला सबै पानी डल्लै आइसकेको छ। यहाँनिर टिस्टा खोलाको पानी, बाटो भनेको एकदमै छैन। लु हेर्नुहोस्, यहाँनिर पानी बढ्दैछ नि, अझै बढ्दैछ पानी। यो हेर्नुहोस्, पानी पुरा ड्याममै। यो चाहिँ मेन हाइवे बाटोमा एकदमै पानी ड्याममै भएर मान्छे हिँड्नु नसक्ने अवस्था। टिस्टा खोला यहाँ हेर्नुहोस्, हाइवे बाटोमा यहाँ हेर्नुहोस्, यो चाहिँ टिस्टा रवि झोडाको दृश्य हो। बाटोमा पानी हेर्नुहोस् दर्शक पनि, यहाँनिर जेसिबी पनि जानु सकेको छैन, गाडीहरू सबै फर्काइरहेको छ है। जेसिबी पनि जानु सकेको छैन। ल हेर्नुहोस्, एकदमै सेयर गरिदिनुहोस् यो भिडियोलाई। बाटो एकदमै छैन, खतम भयो बाटो। टिस्टा खोलाको पानी मेन हाइवे रोडमा बगिरहेको छ। लु हेर्नुहोस्, यो चाहिँ टिस्टा खोलाको पानी हेर्नुहोस् है। खतम बनायो नि है, घर जाउँ भने नानीहरू लिएर आएको थियो कि, अब फर्केला जस्तो भइगयो नि। अब यो त पानी घट्दैन नि, त्यही त। तपाईँ पनि उतै लाग्नु भएको होला। होइन यार, र्याङ नि। ल हेर्नुहोस् है, तपाईँहरू सबैजनाले हेर्नुहोस्, यहाँनिर बाटोमा पानी आएर एकदमै टिस्टा खोलाको यहाँ माछाहरू पनि बाटोमा मार्ने खालको अवस्था भइसकेको छ। दर्शक पनि एकदमै सेयर गरिदिनुहोस् तपाईँहरूले यो मेरो भिडियोलाई। हेर्नु, जेसिबी पनि डुब्ला जस्तो भइसक्यो। यहाँनिर टिस्टा खोलाको पानी रोडमा कुदिरहेको छ। यहाँ हेर्नुहोस्, मेरो खुट्टा पनि डल्लै भिजिसके। म एकदमै साइडमा छु र पनि पुरै भिजिसकेको अवस्था। टिस्टा खोलाको पानी लु हेर्नुहोस्, यहाँ यता त झन् तपाईँले कुरै नगर्नुहोस्, तपाईँले यता जुन चाहिँ यता जाने बाटो झन् कुरै नगर्नुहोस्, पुरै एकदम ड्याममै केही छैन। सबैजनाले सेयर गरिदिनुहोस् यो भिडियोलाई। अघि मैले पहिरोको देखाएको थिएँ भनेदेखिको अहिले टिस्टा खोला बाटोमा कुदिरहेको मैले तपाईँहरूलाई देखाइरहेको छु। सबैजनाले सेयर गरिदिनुहोस् यो भिडियोलाई। हाइवे बाटो एकदमै छैन, एकदमै खतम भइसक्यो हाइवे बाटो। जेसिबी धरी डुबिरहेको छ टिस्टा खोलाको पानी बढेको अवस्थाले गर्दाखेरि। लु हेर्नुहोस्, झन् झन् बढ्दै जानेछ पानी, पानी एकदमै झन् बढेर जाँदैछ। यहाँ भने चाहिँ हेर्नुहोस्, टिस्टा खोलाको पानी यहाँसम्म पनि आइसक्यो। तपाईँलाई म देखाउँदैछु, हेर्नुहोस्, हेर्नुहोस् टिस्टा खोलाको पानी, यो छल्को जुन चाहिँ देख्नुहुँदैछ तपाईँहरूले, यो टिस्टा खोलाको पानी यो बाटोमा कुदिरहेको छ। लु हेर्नुहोस्, हेर्नुहोस् टिस्टा खोलाको पानी, बाटो एकदमै छैन, कोही पनि नआइदिनुहोस् होला। अनि मेरो ब्याट्री पनि एकदमै लो भएको कारणले अब 2% मात्रै ब्याट्री छ। सायदै यहाँदेखिको तपाईँलाई म भिडियो बनाएर देखाउन सक्दिनँ होला। यहाँ हेर्नुहोस्, तपाईँले यहाँ हेर्नुहोस्, यहाँ देख्नुहुँदैछ तपाईँले टिस्टा खोलाको अवस्था। हेर्नुहोस्, यहाँ टिस्टा खोलाको अवस्था हेर्नुहोस्। लु यहाँनिर नै डुब्ला जस्तो भइरहेको छ। अब बाटोमा जेसिबी धरी डुबिसकेको छ। लु हेर्नुहोस्, टिस्टा खोला बाटोमा आइसकेको अवस्था दर्शकवृन्द हेर्नुहोस्। यो चाहिँ कहाँनिर हो भनेदेखिको जुन चाहिँ टिस्टा बजार जाने जुन चाहिँ बाटो हो, त्यो बाटोको छेउको जुन चाहिँ मोड छ त्यहाँनिर नै रवि झोडादेखिको डल्लै रवि झोडा डल्लै पुरिसकेको छ पानीले। लु हेर्नु दर्शकवृन्द, यहाँनिर जेसिबी धरी जानु नसक्ने अवस्थामा पुगिसकेको छ।
हेलो नमस्कार। अहिले यो तपाईँको बेलुकाको 7 बजी, सेप्टेम्बर 27 तारिक बेलुकाको 7 बजी तपाईँको अचानक पानी बढेर जुन तपाईँको अक्टोबरमा भएको यो डरलाग्दो एउटा पानीको यो बढेर यो डरलाग्दो तहल्का मचाएको थियो, तर त्योभन्दा पनि त्यो फर्स्ट अनि यो सेकेन्ड यत्रो तपाईँको 23को अक्टोबरको भन्दा पनि तपाईँको यो 24को अक्टोबरको सेकेन्डमा चाहिँ पानी पुरै बढेको छ। तपाईँको ब्रिजदेखिको क्रस गरेर पनि यतैसम्म आएको छ। एकदमै यो पानी बढेर अहिले यो सेकेन्ड हो। अस्ति अक्टोबर 4 तारिक फर्स्ट, यो चाहिँ सेकेन्डमा आउँछ। अहिले यति डरलाग्दो बढेको छ। यो भिडियो त्यही कारणले बनाउनु जरुरी सम्झेँ म। पानी यतै यतै बढ्दैछ, घरतिर पनि आउँदैछ, रोड पुरै क्रस छ। यहाँ हेर्नुहोस्, यी घरकै छेउछेउतिर यी हामी यहाँदेखि जानु सकिँदैन। यी यहाँ हेर्नुहोस्, यी आँगनमैतिर पानी आइसकेको छ। लु हेर्नुहोस्, लु हेर्नुहोस्, टिस्टा ब्रिजको यता। अस्तितिर त तल ब्रिजको मुनि मुनितिर भरिन्थ्यो, आजकल चाहिँ ब्रिज क्रस गरेर नै आज चाहिँ पुरै यतैसम्म आइसकेको छ।